अब रक्सी ल्याउने पनि व्यापारी, चक्लेट ल्याउने पनि व्यापारी, गाडी ल्याउने पनि व्यापारी, जम्मै ल्याउने व्यापारी भएपछि नि मैले अहिले पनि तपाईँहरूको मिडियाहरू भन्छु, अब सेना र पुलिस छ त्यो पनि जिम्मा लगाइदिउँ। म एउटा कुरा के भन्छु भनेदेखि म पचासौँ बिलियन डलर ल्याइदिन्छु यहाँ, बेचौँ न, हाम्रो लिथियम बेचौँ, हाम्रो कपर बेचौँ, हाम्रो पानी बेचौँ, हाम्रो युरेनियम बेचौँ,
युरेनियम छ, तामा खानी छ।
कोही सुकुम्बासी हुनु पर्दैन, कसैले रोएर हिँड्नु पर्दैन, नेपालको ढुङ्गै बेचौँ, बेचौँ, तर यस्तो तरिकाले नचलौँ। त्यसले गर्दाखेरि यो अभियानमा तपाईँहरूको साथ छ कि छैन व्यापारी साथीहरू, ल भन्नुहोस् त। अब तपाईँहरूले काठमाडौँ बन्द गर्नुहुन्छ नि, गर्नुहुन्छ होइन? हामीले लडाइँ गर्नु पर्दैन, हामी होइन, हामी अब यहाँ सूचना गर्छौँ, हामी गर्छौँ, मिटिङ गर्छौँ, हामीलाई साथ दिनुहोस् एकपल्ट। हामी ढुङ्गा हान्न।